Alright guys, welcome back in my channel. आज मैले तपाईहरु सामु अनुसन्धान विभागतर्फको मोडल सेट लिएर आएको छु। नझुक्किनु होला, यो अनुसन्धान विभागको जुन यो नमुना सेट छ प्रत्येक तहको लागि काम लाग्ने हो, न कि यो सहायक सूचकको लागि मात्र। पार्टिकुलर एउटा पदमा मात्र सीमित नरहेर यो अनुसन्धान विभागको सम्पूर्ण पदमा आधार भएर बनाएको नमुना सेट हो यो। यो त्यति धेरै पनि हुँदैन र त्यसैले जीके बाहेकको यो सेवा सम्बन्धी अनुसन्धान आयोगतर्फको सेवा सम्बन्धी आवश्यक पर्ने सम्पूर्ण क्वेसन्सहरूको कलेक्सन हो यो। ढिला नगरी लागौँ आजको श्रृङ्खलातर्फ। श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि च्यानलसँग जोडिनु भएको छैन भने कृपया च्यानलसँग जोडिनलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस् र तपाईँ जस्तै तपाईँको साथीहरूलाई यो च्यानल यो भिडियो आवश्यक पर्न सक्छ, उहाँहरूसँग सेयर गर्नुहोस्। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। ढिला नगरी लागौँ आजको यस श्रृङ्खलातर्फ। ओके साथीहरू, हेर्न सक्नुहुन्छ NIDP GK preparation online model set 4 10वटा क्वेसन्सहरूको सेट हो। नेपाल विशेष सेवा ऐन तथा राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी जानकारी यो सबै तहको लागि आवश्यक छ। अनुसन्धान विभागको लागि तपाईँ जुनसुकै पदको लागि तयार गर्नुहोस्, तपाईँलाई यो सेवा सम्बन्धी आवश्यक पर्छ यी नमुना सेटहरू। र लागौँ आजको यस पहिलो प्रश्नतर्फ। प्रश्न नम्बर 1 रहेको छ, नेपाल विशेष सेवाको गठन कसले गर्न सक्नेछ? प्रश्न फेरि एकपटक, नेपाल विशेष सेवा ऐनको गठन कसले गर्न सक्नेछ? यसको उत्तर रहेको छ नेपाल सरकारले। यसैगरी प्रश्न नम्बर 2, राष्ट्रिय अनुसन्धान विभागको सूचक दर्जाको श्रेणी तथा तह के रहेको छ? प्रश्न फेरि एकपटक, राष्ट्रिय अनुसन्धान विभागको सूचक दर्जाको श्रेणी तथा तह के रहेको छ? यसको उत्तर रहेको छ राजपत्र अनङ्कित तृतीय श्रेणी। यसैगरी प्रश्न नम्बर 3, राष्ट्रिय अनुसन्धान विभागमा श्रेणीविहीन दर्जा कुन हो? प्रश्न फेरि एकपटक, राष्ट्रिय अनुसन्धान विभागमा श्रेणीविहीन दर्जा कुन हो? यसको उत्तर रहेको छ परिचर कुचिकर। यसैगरी प्रश्न नम्बर 4, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ? प्रश्न फेरि एकपटक, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ? यसको उत्तर रहेको छ प्रधानमन्त्री। यसैगरी प्रश्न नम्बर 5, राष्ट्रिय सुरक्षा परिषदमा कतिजनाको गठन रहने व्यवस्था छ? प्रश्न ध्यान दिएर सुन्नुहोस्। राष्ट्रिय सुरक्षा परिषदमा कतिजनाको गठन, यानि कि समिति गठन भन्न खोजेको हो, कतिजनाको समिति गठन रहने व्यवस्था छ? यसको उत्तर रहेको छ 7 जना। यसैगरी प्रश्न नम्बर 6, दलाई लामाले कुन देशमा शरण लिएका हुन्? प्रश्न फेरि एकपटक, दलाई लामाले कुन देशमा शरण लिएका हुन्? उत्तर रहेको छ भारत। यसैगरी प्रश्न number 7, secret intelligence service SIS कुन देशको जासुसी संस्था हो? प्रश्न फेरि एकपटक, सिक्रेट इन्टेलिजेन्स सर्भिस SIS कुन देशको जासुसी संस्था हो? यसको उत्तर रहेको छ युके। यसैगरी प्रश्न नम्बर 8, इन्टरपोलको मोटो आदर्श वाक्य के रहेको छ? प्रश्न फेरि एकपटक, इन्टरपोलको मोटो के रहेको छ, जसलाई आदर्श वाक्य पनि भनिन्छ? यसको उत्तर रहेको छ connecting police for a safer world. यसैगरी प्रश्न नम्बर 9, नेपालमा विद्युतीय कारोबार ऐनको उल्लङ्घन गरेको थाहा पाएको मितिले कति दिनभित्र प्रहरीमा जाहेरी दिनुपर्ने व्यवस्था छ? प्रश्न फेरि एकपटक, नेपालमा विद्युतीय कारोबार ऐनको उल्लङ्घन गरेको थाहा पाएको मितिले कति दिनभित्र प्रहरीमा जाहेरी दिनुपर्ने व्यवस्था छ? यसको उत्तर रहेको छ 35 दिनभित्र। भने यो सेटको अन्तिम प्रश्न, प्रश्न नम्बर 10, सीमा सुरक्षा प्रणाली कति प्रकारका हुन्छन्? प्रश्न फेरि एकपटक, सीमा सुरक्षा प्रणाली कति प्रकारका हुन्छन्? यसको उत्तर रहेको छ 2 प्रकारका।
खुल्ला र नियन्त्रित सीमा प्रणाली। सो साथीहरू, यो सेटमा यति नै प्रश्नहरू छ।
ओके साथीहरू, आजको श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला, म आशावादी छु र भेटौँला यस्तै जानकारीमूलक शैक्षिक भिडियोमा। नमस्कार, शुभ दिन, फेरि भेटौँला।